यो दृश्य नै अन्तिम गन्तव्य हो। हाम्रा देशका सायद आदरणीय नेताजीहरूलाई सायद चिल्लो गाडीमा बस्नुहुन्छ, सेवा सुविधा लिनुहुन्छ, जनताका निमित्त ठुल्ठुला भाषण गर्नुहुन्छ, योजना बनाउनुहुन्छ। ती नेताहरूलाई सायद यो दृश्य अहिलेसम्मको तथ्याङ्क हेर्ने भने 14 जना ज्यान गुमाइसकेका छन्। सायद हुनसक्छ त्यो खाल्टोहरूमा नेताहरूको घर हुँदैन, त्यही भएर त्यो खाल्टोहरू वर्षौँदेखि जिउका त्यौँ हुन्छ र बोल्ने निकायहरू कानमा तेल लिएर सुतेको हुन्छ। आज पशुपतिनाथसँग हाम्रो प्रार्थना छ, हे पशुपतिनाथ, हाम्रा देशका आदरणीय नेताजीहरूलाई सद्बुद्धि दियोस्, जनताको लागि आवाज उठायोस्, जनताकै लागि योजनाहरू बनोस् र जनताकै निमित्त कामहरू होस्। तर विडम्बना, हाम्रो देशमा आदरणीय नेताजीहरू कसको लागि काम गर्दै हुनुहुन्छ, के का लागि योजनाहरू बनाउनुहुन्छ, यो चाहिँ प्रष्ट रूपमा देखिएको छ। तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। तर तीन तहको सरकार रहे तापनि जनताले कुन सरकारको अनुभूति गरेको छ?
मलाई के लाग्छ भने नेता भनेको देशको विकासको लागि भनेर जनताले चुनाव पठाएका हुन्। उनीहरू खास गरी विकासभन्दा पनि कसरी आफ्नो जीवन स्तर माथि उठाउने र आफू कसरी सुख सम्पन्न हुने सोही विषयमा उनीहरूको ध्यान केन्द्रित देखिन्छ।
अहिलेसम्मका जति पनि नेताहरू आए खालि आफ्नो चिल्ला गाडी चलाउनभन्दा अरू केही पनि जानेनन् के। जनता त के हुनु उनीहरूलाई सरोकारै रहेन यस सम्बन्धी चाहिँ है। जनतालाई कसरी सेवा गर्नुपर्छ, कस्तो सुख सुविधाहरू दिनुपर्छ भन्ने कुरो त ज्ञान अहिलेसम्म कोही पनि नेताले लिएर आएका छैनन् देशमा, यो हाम्रो राष्ट्रमा।
यो देशको यी बुढापाका नेताहरू सब पन्सिएर राम्रो नेता, इच्छुक नेता, धार्मिक नेता, देशको कल्याण गर्ने नेता जो छ यो देशमा, युवक नेतालाई देश दिनुपर्छ। एकपल्ट युवक नेताले देश चलाएको हामीले देख्न पाउनुपर्छ। मलाई मनपर्ने नेता भनेको गगन थापा। हजुर।
अब के भन्नुपर्ने भनेको हाम्रो पहिला चाहियो राजा रानीको खोज भइरहेछ। खोइ कहाँ गए ती राजा रानी? हँ, कहाँ गए राजा रानी? राजा रानीलाई मारेर के देश जित्छ जस्तो लाग्यो?
राजा रानी आउनु पर्यो।
राजा रानी आउने होइन, आइसकेको छ, राजा रानी आइसकेको छ।
नेताहरूलाई अब कसरी भन्ने, यो अब नेताहरू हिँड्ने टाइममा बाटा फरक होइन, तपाईँको चाहिँ अब बाटो खाली पोलिसी छ नि त अहिले नेताहरूको। त्यसले गर्दाखेरि अब एकपल्ट उहाँलाई यो सबै बाटोमा नहिँडाइकन चाहिँ पैदल यात्रा नगराइकन यी खाल्डाखुल्ली कुनै पुर्याउला जस्तो मलाई लाग्दैन।
महिलाहरूले लगाउने सेनिटरी प्याडमा चाहिँ सरकारले कर लिइरहेको छ र व्यापक रूपमा यसको विरोध भइरहेको छ। नेताहरूले महिलाहरूको बारेमा ठुल्ठुले भाषण योजनाहरू बनाउँछ, यहाँहरूले चाहिँ कतिको अनुभूति गर्नुभएको छ?
त्यो त भाषणमै सीमित हुन्छ, काम कार्यान्वयन त हुँदैन।
महिलाको कुरा, महिला अधिकारको कुराहरू भाषणमै हो,
भाषणमै सीमित हुन्छ। खोइ अहिलेसम्म फेसिलिटी त केही पनि छैन महिलाहरूको लागि।
हाम्रा देशका नेताहरूलाई के भन्नुहुन्छ?
देशको नेताहरूलाई त के भन्नु, आफ्नो भुँडी भर्ने मात्रै हो देशको नेताहरू भनेको होइन, अरूको त मतलबै छैन।
उहाँहरू नै राष्ट्रपतिमै पनि हुनुहुन्छ होइन, अब भन्नेले चाहिँ अब उहाँ मिन्स हुन छोडिसक्नुभयो, त्यही भएर त्यसो हो भनेर पनि भन्नुहुन्छ। त्यसरी हामीले केही नराम्रो बोल्नु पनि मिल्दैन होइन, काम पनि गरिराख्नु भएको छ, तर यो वेमा चाहिँ गलत हो लाग्छ मलाई चाहिँ, कर लगाउनु चाहिँ गलत हो जस्तो लाग्छ।
यो देशको राष्ट्रपति पनि एकजना महिला नै हुनुहुन्छ होइन, के भन्न खोज्नु भयो?
हजुर, राष्ट्रपति महिला नै हुनुहुन्छ, उहाँले बुझ्नु भए पनि होला, काम गर्नु भएको छैन भन्न खोजे होइन कि, तर जुन चाहिँ अहिले कर लाग्छ भन्नुभयो नि, यसमा चाहिँ गलत नै हो।
करको विषयमा भन्नुपर्दाखेरि अब सबैले प्याड युज गर्ने अवस्थामा त छैन। लाइक अब हामीहरूले त गर्छौँ, तर कतिपय अब ग्रामीण ठाउँमा बस्नुहुने होमलेस पर्सनहरूले त सक्नुहुन्न, तर यसरी कर लगाइदिँदाखेरि अलिक गाह्रो हुन्छ। यो कुराहरूमा चाहिँ हेल्थको कुरामा चाहिँ जहाँसम्म लाग्छ गभर्मेन्टले छुट दिनुपर्छ।
दर्शकबिन, पछाडिको जुन दृश्य हेर्दै हुनुहुन्छ, यो दृश्यको बारेमा, यो दृश्यको परिचय बिरलै दिनुपर्छ होला। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथमा छौँ र यो पछाडिको दृश्यमा पशुपतिनाथको दर्शन पनि एसटिपी खबरमा हामी गराउँदैछौँ। तर आज यो पशुपतिनाथमा आएर बोल्नुको कारण अलि फरक रहेको छ। दर्शकबिन, हामीले हिजो सङ्घीय संसद भवनको अगाडि गएर बोल्न खोजेका थियौँ। यसरी नै संसद भवनको सडकमा बोल्न खोज्यौँ, हामीलाई सुरक्षाकर्मीहरूले सुरक्षाको कारण देखाएर त्यहाँ बोल्न दिनु भएन। सँगै त्यहाँका सुरक्षाकर्मी साथीहरूले तपाईँ नै हो सिंहदरबारमा रिपोर्टिङ गर्ने पत्रकार, त्यस अर्थमा तपाईँ यहाँ गर्न मिल्दैन। हामी जानकारी गराउँ, एसटिपी खबर मार्फत हामीले सिंहदरबारभित्रको रिपोर्टिङ गरेका थियौँ, जहाँनिर सिंहदरबारभित्रको केही यथार्थहरू हामीले देखाएका थियौँ एसटिपी खबर मार्फत। तर हामीसँग जबकि संसद भवन प्रवेशको कार्ड पनि थियो, तर त्यहाँका सुरक्षाकर्मीहरूले माथिबाट आदेश आएको छ, तपाईँ यहाँ बोल्न मिल्दैन भनेर हामीलाई त्यहाँबाट रोकिएको थियो। तसर्थ आज हामी पशुपतिनाथबाट रिपोर्टिङ गर्न सुरुवात गरिरहेका छौँ। रिपोर्टिङको सुरुवात पशुपतिनाथबाट गर्नुको उद्देश्य पनि अलिक फरक रहेको छ। आज यो दृश्यबाट हाम्रा देशका आदरणीय नेताहरूलाई हाम्रो अन्तिम गन्तव्य देखाउने एउटा प्रयास गरिरहेका छौँ। हाम्रा देशका आदरणीय नेताहरूलाई म देखाउँ, यो दृश्य नै अन्तिम गन्तव्य हो। हाम्रा देशका सायद आदरणीय नेताजीहरूलाई सायद चिल्लो गाडीमा बस्नुहुन्छ, सेवा सुविधा लिनुहुन्छ, जनताका निमित्त ठुल्ठुला भाषण गर्नुहुन्छ, योजना बनाउनुहुन्छ। ती नेताहरूलाई सायद यो दृश्य देखेपछि केही सम्झना आउँछ कि अन्तिम यात्रा यहाँसम्मको मात्रै हुनेछ। आदरणीय नेताजीहरू, यो हेर्नुहोस्। र सँगै सुरक्षा निकायका साथीहरूले हामीलाई रिपोर्टिङमा रोक लगाएका थिए। तसर्थ आज हामी पशुपतिनाथको आर्यघाटबाट रिपोर्टिङ गरिरहेका छौँ। सायद यहाँ पनि कसैले रोक्छ कि, आज हामी त्यो पनि हेर्छौँ। हामी विशेष गरी एसटिपी खबर मार्फत तीनवटा विषय उठाइरहेका छौँ। उक्त विषयहरू एसटिपी खबर मार्फत यो पशुपतिनाथ मन्दिरलाई साक्षी मानेर ती आदरणीय नेताहरूलाई सद्बुद्धि दियोस्, भगवान् पशुपतिनाथले के सद्बुद्धि दियोस् र जनताका निमित्त काम कारबाहीहरू गरियोस् भन्ने चाहना मात्रै हो दर्शकबिन। र खास गरी तीनवटा विषय यस प्रकार रहेको छ, जसरी परराष्ट्र मन्त्रीको नियुक्ति र विदेश भ्रमण पहिलो विषय हुनेछ भने दोस्रो विषय काठमाडौँका सडकहरूमा खाल्टो छ, 14 जनाले ज्यान गुमाइसकेका छन्। खाल्टोहरूमा विभिन्न ढलहरूमा दुर्घटना भएर 14 जना, अहिलेसम्मको तथ्याङ्क हेर्ने भने 14 जना ले ज्यान गुमाइसकेका छन्। तर तपाईँ हामी सामाजिक सञ्जालहरूमा त्यो दुर्घटनाको समाचारलाई कतिको वास्ता गर्छौँ? हामीले त्यति वास्ता गर्दैनौँ। किन थाहा छ? यसको मुख्य कारण यति मात्रै हो कि त्यो दुर्घटनाको समाचारमा तपाईँको परिवारको, हाम्रो परिवारको मान्छेको नाम जोडिएको हुँदैन र हामी वास्ता गर्दैनौँ। सायद हुनसक्छ त्यो खाल्टोहरूमा नेताहरूको घर हुँदैन, त्यही भएर त्यो खाल्टोहरू वर्षौँदेखि जिउका त्यौँ हुन्छ र बोल्ने निकायहरू कानमा तेल लिएर सुतेको हुन्छ। तर एसटिभी खबरले त्यो कानमा तेल लिएर सुतेका आदरणीय देशका महामहिम नेताज्यू र सम्बन्धित निकायहरूलाई झकझकाउने काम निरन्तर गरिरहन्छ। कुनै पनि हालतमा हाम्रो आवाजलाई कसैले पनि बन्द गर्न सक्दैन। आज पशुपतिनाथसँग हाम्रो प्रार्थना छ, हे पशुपतिनाथ, हाम्रा देशका आदरणीय नेताजीहरूलाई सद्बुद्धि दियोस्, जनताको लागि आवाज उठायोस्, जनताकै लागि नि योजनाहरू बनोस् र जनताकै निमित्त कामहरू होस्। तर विडम्बना, हाम्रो देशमा आदरणीय नेताजीहरू कसको लागि काम गर्दै हुनुहुन्छ, के का लागि योजनाहरू बनाउनुहुन्छ, यो चाहिँ प्रष्टै रूपमा देखिएको छ। तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। तर तीन तहको सरकार रहे तापनि जनताले कुन सरकारको अनुभूति गरेको छ? र तेस्रो विषय भनेको महिलाहरूले लगाउने सेनिटरी प्याडमा चाहिँ सरकारले कर लिइरहेको छ र व्यापक रूपमा यसको विरोध भइरहेको छ। छिमेकी मित्र राष्ट्र भारतलाई मात्रै हेऱ्यौँ भने दर्शकबिन, महिलाहरूलाई चाहिँ दिल्ली सरकारकै कुरा गर्ने हो भने दिल्ली राज्यमा चाहिँ महिलाहरूलाई कुनै पनि ट्राभल गर्दाखेरि 1 रुपियाँ भाडा लाग्दैन। दिल्लीका जनताहरूले निःशुल्क स्वास्थ्य सेवा लिन सक्छ। कुनै पनि रोगीका लागि दिल्ली सरकारले सम्पूर्ण खर्च दिल्ली सरकारले उठाउँछ। त्यहाँका जनताले 1 रुपियाँ पनि स्वास्थ्यमा तिर्नु पर्दैन। तर नेपालको कुरा गर्ने हो भने यहाँहरूलाई अवगत नै छ होला। तसर्थ आज हामी पशुपतिनाथमा आएका छौँ र प्रार्थना गरिरहेका छौँ पशुपतिनाथसँग कि हाम्रा देशका आदरणीय नेताहरू र जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरोकारवाला निकायहरूले सद्बुद्धि दियोस् र जनताका निमित्त काम होस्। जनताका नाममा मात्रै भाषण र भोट र आश्वासन बन्द गरियोस् र जनताका लागि काम होस् भन्ने हाम्रो चाहना छ। र यो तीनटा विषयमा आज हामी काठमाडौँका विभिन्न ठाउँहरूमा गएर जनताले के भनिरहेका छन्, जनताको प्रतिक्रिया के छ, जनताको आक्रोश के छ, यो चाहिँ आज हामी एसटिपी खबर मार्फत प्रसारण गर्नेछौँ। र सँगै जनताले दिएका सुझावहरू के कस्ता रहेका छन्, हाम्रा देशका महामहिम आदरणीय नेताज्यूहरूलाई तिनलाई भोट दिने जनताहरूले के भनिरहेका छन्, आज विशेष रिपोर्ट काठमाडौँबाट।
यो देशको यी बुढापाका नेताहरू सब पन्सिएर राम्रो नेता, इच्छुक नेता, धार्मिक नेता, देशको कल्याण गर्ने नेता जो छ यो देशमा, युवक नेतालाई देश दिनुपर्छ। एकपल्ट युवक नेताले देश चलाएको हामीले देख्न पाउनुपर्छ। म त्यति भन्न चाहेँ, अरू अरू कुराहरू नभनौँ क्यार।
जसरी यहाँलाई अहिलेसम्मको यो उमेरमा तपाईँलाई मनपर्ने नेता एकजना बताइदिनुहोस् न, कसले चाहिँ देशको लागि काम गर्छ?
अब देशको लागि काम गरे भने म पहिला विश्वेश्वरभन्दा अगाडि पछाडि कुन नेता, सरी मलाई नाउँ आएन, के गर्ने प्रभु।
जीवित नेताको नाम बताउनुहोस् न।
जीवित नेताको नाउँ मलाई मनपर्ने नेता भनेको गगन थापा। हजुर।
मलाई के लाग्छ भने नेता भनेको देशको विकासको लागि भनेर जनताले चुनाव पठाएका हुन्। उनीहरू खास गरी विकासभन्दा पनि कसरी आफ्नो जीवन स्तर माथि उठाउने र आफू कसरी सुख सम्पन्न हुने सोही विषयमा उनीहरूको ध्यान केन्द्रित देखिन्छ। र जनताको जुन गरिब निमुखा जनताहरू छन्, जुन अहिले गाउँमा पनि पिछडिएको अवस्था छन्, उनीहरूको ध्यान गएको देखिँदैन। खालि विकासको नाममा जति बजेट आउँछ त्यसको सदुपयोग भएको मान्दिनँ। धेरै जसो बजेटहरू पनि।
तपाईँलाई मनपर्ने नेता को हो?
म त पूर्व जस्तो पूर्व नेताहरू गणेशमान सिंह, कृष्ण भट्टराई, मनमोहन सिंह, कोही पनि मन पर्दैन,
अहिले जीवित नेतामध्ये कोही जीवित नेतामध्ये कोही पनि मन पर्दैन।
पर्दैन।
अहिलेसम्मका जति पनि नेताहरू आए खालि आफ्नो चिल्ला गाडी चलाउनभन्दा अरू केही पनि जानेनन् के। जनता त के हुनु उनीहरूलाई सरोकारै रहेन यस सम्बन्धी चाहिँ है। जनतालाई कसरी सेवा गर्नुपर्छ, कस्तो सुख सुविधाहरू दिनुपर्छ भन्ने कुरो त ज्ञान अहिलेसम्म कोही पनि नेताले लिएर आएका छैनन् देशमा, यो हाम्रो राष्ट्रमा अहिलेसम्म।
यहाँ पुजारी पनि हुनुहुन्छ। हाम्रा देशका नेताहरूको लागि कुनै दिन पूजा गरिदिनुहोस् न, सद्बुद्धि आओस् न।
अब खोइ अब त्यो चाहिँ अब समयले पनि जुराउला होइन। अहिलेसम्म त अब चाहिँ नेताले गरे अनुसारको व्यवहार देखेर त जनता त वाक्क र दिक्क भइसके होइन। अब नेता भन्ने शब्द सायद जनताले अब चाहिँ त्याग्छन् नि होला भन्ने किसिमको चाहिँ वातावरण नेतैहरूबाट नै त्यो वातावरण सिर्जना भएको छ। अब सायद जनताले असह्य भइसकेका छन् जनतामा र चाहिँ यो नेता भन्ने चिजलाई अब चाहिँ त्याग्नका लागि पछि हट्दैनन् जस्तो मलाई लागिरहेको छ।
अब के भन्नुपर्ने भनेको हाम्रो पहिला चाहियो राजा रानीको खोज भइरहेछ। खोइ कहाँ गए ती राजा रानी? हँ, कहाँ गए राजा रानी? राजा रानीलाई मारेर के देश जित्छ जस्तो लाग्यो?
राजा रानी आउनु पर्यो।
राजा रानी आउने होइन, आइसकेको छ, राजा रानी आइसकेको छ।
नेताहरूलाई अब कसरी भन्ने, यो अब नेताहरू हिँड्ने टाइममा बाटा फरक होइन, तपाईँको चाहिँ अब बाटो खाली पोलिसी छ नि त अहिले नेताहरूको। त्यसले गर्दाखेरि अब एकपल्ट उहाँहरूलाई यो सबै बाटोमा नहिँडाइकन चाहिँ पैदल यात्रा नगराइकन यी खाल्डाखुल्ली कुनै पुर्याउला जस्तो मलाई लाग्दैन।
जसरी अहिलेसम्म 14 जनाको मृत्यु भएको छ यो देशको राजधानी काठमाडौँमै, त्यो पनि खाल्टोहरूकै कारण। यसमा चाहिँ नेताहरूलाई के भन्नुहुन्छ, सम्बन्धित निकायहरूलाई?
निकायहरूलाई, सम्बन्धित निकायहरूलाई अब ध्यान आकर्षण होस् भन्ने हो हामीले, तपाईँ हामीले भन्ने भनेको होइन।
तपाईँलाई मनपर्ने नेता को हो?
मलाई अहिलेसम्म मनपर्ने नेता यही नै भन्ने छैन।
एकजना पनि मन परेको छैन।
अहिलेसम्म मलाई अलिकति अब म आफ्नै पार्टीगत हिसाबले भन्दा म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य पनि हुँ होइन। त्यो हिसाबले मलाई लाग्ने, मेरो आफ्नो मनमुटुमा अलिकति लाग्ने गगन थापा मलाई राम्रो लाग्छ।
गगन थापा। प्याडमा कर लगाएको छ नि,
हजुर, करको विषयमा भन्नुपर्दाखेरि अब सबैले प्याड युज गर्ने अवस्थामा त छैन। लाइक अब हामीहरूले त गर्छौँ, तर कतिपय अब ग्रामीण ठाउँमा बस्नुहुने होमलेस पर्सनहरूले त सक्नुहुन्न, तर यसरी कर लगाइदिँदाखेरि अलिक गाह्रो हुन्छ। यो कुराहरूमा चाहिँ हेल्थको कुरामा चाहिँ जहाँसम्म लाग्छ गभर्मेन्टले छुट दिनुपर्छ।
जसरी राजधानी, देशको राजधानीमै खाल्टोहरू छ जसको कारण 14 जनाको मृत्यु भएको छ, यसमा चाहिँ नेताहरूलाई के भन्नुहुन्छ?
हजुर, त्यसको लागि चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ, किनकि खाल्टोहरूले गर्दाखेरि हामी इभन काम गरेर फर्किँदा राति हुन्छ। सो त्यस्तो हुँदाखेरि कति एक्सिडेन्टहरू भइरहेको छ। सो यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। हामी आफै पब्लिकले नै भन्नुपर्ने हो उहाँहरूलाई र उहाँहरूले पनि यसमा ध्यान दिनुपर्छ।
तपाईँलाई मनपर्ने नेता कोही हुनुहुन्छ?
मलाई जसले राम्रो काम गर्नु छ उहाँ नै मनपर्छ।
अहिलेसम्म कसले राम्रो काम गर्यो? कोही एकजना छ हुनुहुन्छ?
काम गर्न त सबैले राम्रो नै गर्नुहुन्छ, तर त्यही हो, ठाउँमा पुगिसकेपछि उहाँहरूको माइन्ड चेन्ज हुन्छ, त्यही नै अलिकति नराम्रो लाग्छ।
त त्यो नेसेसरी हो नि त होइन। त्यो अब मान्छेहरूले कोही मान्छे अब किन्न नसक्ने पनि हुन्छन् होइन, त्यसमा चाहिँ नलगाउँदा राम्रो भन्छु म चाहिँ, कर नलगाए राम्रो भन्न चाहिँ।
जसरी नेताहरूले महिलाहरूको बारेमा ठुल्ठुले भाषण योजनाहरू बनाउँछ, यहाँहरूले चाहिँ कतिको अनुभूति गर्नुभएको छ?
त्यो त भाषणमै सीमित हुन्छ, काम कार्यान्वयन त हुँदैन।
महिलाको कुरा, महिला अधिकारको कुराहरू भाषणमै हो।
भाषणमै सीमित हुन्छ। खोइ अहिलेसम्म फेसिलिटी त केही पनि छैन महिलाहरूको लागि।
हाम्रा देशका नेताहरूलाई के भन्नुहुन्छ?
देशको नेताहरूलाई त के भन्नु, आफ्नो भुँडी भर्ने मात्रै हो देशको नेताहरू भनेको होइन, अरूको त मतलबै छैन।
किन्छौँ भने पनि एकदमै अब महँगो पनि छ कि अहिले अलरेडी नै 150 200सम्म एउटा प्याड हुन्छ होइन। अनि त्यो प्याडले 8वटा मात्रै हुन्छ र त्यसमा पनि हामीले एकचोटिको 1 मन्थको लागि चाहिँ हामीले त्यो सबै गर्छौँ भनेर पनि मिल्दैन कि। अब एकचोटिमै मिन्स हुँदा 1 मन्थमै हामीले अब 400 500सम्म त सबैले त्यो पे गर्न त सक्दैन नि त। त्यसैले कर लगाउनु भनेको चाहिँ एकदमै त्यो गलत नै हो। त्यो मन लागे गर्ने न त नगर्ने हो नि त। यो त हाम्रो नेसेसरीको कुरा भयो नि त, अनिवार्य नभई नहुने कुरा भयो नि। त्यही भएर यसमा कर लगाउनु भनेको चाहिँ एकदमै गलत नै हो।
हाम्रा देशका नेताहरूलाई के भन्नुहुन्छ?
अब के भन्नु, अब उहाँहरू नै राष्ट्रपतिमै पनि हुनुहुन्छ होइन। अब भन्नेले चाहिँ अब उहाँ मिन्स हुन छोडिसक्नुभयो, त्यही भएर त्यसो हो भनेर पनि भन्नुहुन्छ। त्यसरी हामीले केही नराम्रो बोल्नु पनि मिल्दैन होइन, काम पनि गरिराख्नु भएको छ, तर यो वेमा चाहिँ गलत हो लाग्छ मलाई चाहिँ, कर लगाउनु चाहिँ गलत हो जस्तो लाग्छ।
यो देशको राष्ट्रपति पनि एकजना महिला नै हुनुहुन्छ होइन, त्यही भन्न खोज्नु भयो होइन?
हजुर, राष्ट्रपति महिला नै हुनुहुन्छ, उहाँले बुझ्नु भए पनि होला, काम गर्नु भएको छैन भन्न खोजे होइन कि, तर जुन चाहिँ अहिले कर लाग्छ भन्नुभयो नि यसमा चाहिँ गलत नै हो, कर चाहिँ नलगाएको।
तपाईँलाई मनपर्ने नेता को हो?
एकजना कोही
मेरो मनपर्ने नेता भन्ने कोही पनि हुँदैन, जसले राम्रो काम गर्नुहुन्छ मेरो लागि उहाँ नै ठुलो मान्छे हो। नेता भनेर नेतै हुनुपर्छ भन्ने नै छैन, सोसल वर्कर भए पनि होइन। मेरो लागि मनपर्ने भनेको जसले राम्रो काम गर्नुहुन्छ, समाजको लागि राम्रो काम गर्नु नै मेरो लागि मनपर्ने हो।